अनलाइन हालखबर टिभीमा तपाईलाई स्वागत छ। म मिन अधिकारी। भौरा क्षेत्रमा डेंगूको जोखिम बढेको छ। राजापुर नगरपालिका र गेरुवा गाउँपालिका रहेको यस क्षेत्रमा वर्षातको पानी जताततै जम्ने भएकाले डेंगू रोगको उच्च जोखिममा रहेको स्थानीयवासीहरूको भनाइरहेको छ। गाउँ गाउँमा पानी जम्ने, विभिन्न वस्तुहरूमा पानी जम्ने, पानी सरसफाइ, पानी न जनचेतनाको अभावका कारण घर नजिकै लामखुट्टेको वृद्धि विकास हुने गरेको राजापुर नगरपालिका वडा नम्बर 3 का महिला स्वास्थ्य स्वयंसेविका मिना थारूले बताउनुभयो। उहाँले आफ्नो घर वरपर भएको अनावश्यक पानी जम्ने खाल्डाखुल्डी पुर्नुपर्ने, काम नलाग्ने थुत्रा भाँडा, टायर, गमला लगायतका भाँडाहरू सुक्खा पार्ने, दिनदिनै पानी फेर्ने गर्नुपर्ने स्वयंसेविका थारूको भनाइरहेको छ। गत वर्ष गाउँबाट राजापुर स्कुल पढ्न जाने विद्यार्थीहरूको सक्रिय सहभागितामा गाउँका सबै घरमा गएर डेंगू नियन्त्रण गर्न खोज र नष्ट गर अभियान सञ्चालन गरेको र यस वर्ष पनि सो कार्यक्रम आयोजना गर्ने भनाइरहेको छ। गाउँका बडगर धनीराम थारूले डेंगू नियन्त्रण कार्यक्रम सञ्चालन गर्न शिक्षक, कर्मचारी, विद्यार्थीहरूको सक्रिय सहभागितामा फोहोर जम्ने स्थान, पुराना टायर, पुराना गमला, नाली कुलो सरसफाई गर्ने, सडक छेउछाउका फोहोरहरू नष्ट गर्ने, आवश्यक परेमा वडा कार्यालय र नगरपालिकाको सहयोगमा सम्पूर्ण घर तथा आँगनहरूमा लामखुट्टे मार्ने कीटनाशक विषादी छर्ने कार्यक्रम समेत गरिने बडगर थारूले बताउनु भएको छ। राजापुर नगरपालिका स्वास्थ्य शाखा प्रमुख गणेश अर्यालले वर्षायाममा लामखुट्टे धेरै हुने समय भए पनि राजापुर डेंगूको कम जोखिममा रहेको क्षेत्र भएको बताउनु भएको हो। विगतका वर्षमा पालिकाले खोज र नष्ट गर अभियान समेत सञ्चालन गरेको, अहिले पनि आवश्यकता परेमा स्वास्थ्य शाखाको अगुवाईमा कार्यक्रम गर्न सकिने उहाँको भनाइरहेको छ। सभामुख डोलप्रसाद अर्यालले नेपाली भाषा, साहित्य र संस्कृतिको जगेर्ना गर्नुपर्ने सबैको सामूहिक जिम्मेवारी भएको बताउनुभयो। सोमबार काठमाडौँमा 213औं भानुभक्त जयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले आदिकवि भानुभक्त आचार्यको योगदानलाई केवल स्मरणमा मात्र सीमित नराखी त्यसलाई आत्मसात गर्दै भाषा र साहित्यलाई थप समृद्ध बनाउनु पर्नेमा जोड दिनुभएको छ। सभामुख अर्यालले आधुनिक प्रविधि, विश्वव्यापी प्रतिस्पर्धा र परिवर्तनशील सामाजिक संरचना बीच हाम्रो मौलिक पहिचान र संस्कृतिलाई जगेर्ना गर्नु चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभएको छ। नेपालगञ्ज भन्सार कार्यालयले गत आर्थिक वर्ष 82-83मा 20 अर्ब 11 करोड 55 लाख राजस्व सङ्कलन गरेको छ। भन्सार कार्यालयका भन्सार अधिकृत जनार्दन पौडेलका अनुसार सो राजस्व अघिल्लो आवक आर्थिक वर्षको तुलनामा आर्थिक वर्षमा 16 करोड 45 लाख कम भएको राजस्व सङ्कलन अघिल्लो आर्थिक वर्षको तुलनामा केही घटेको छ, तर अपेक्षाभन्दा कम घटेको छ। उहाँले भन्नुभयो, पेट्रोलियम पदार्थको आयातमा आएको कमी, भारतले चिनी निकासामा लगाएको प्रतिबन्ध लगायतका कारणले राजस्व कम भएको हुन सक्ने कार्यालयको अनुमान रहेको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 81-82मा 20 अर्ब 28 करोड 51 लाख 51 हजार राजस्व सङ्कलन भएकोमा आर्थिक वर्ष 2080-81मा 18 अर्ब 15 करोड 72 लाख 33 हजार राजस्व सङ्कलन भएको थियो। नेपाल इरानमा अमेरिकाले गरेको पछिल्लो आक्रमणमा कम्तीमा 28 जनाको ज्यान गएको छ। 400 जना भन्दा बढी घाइते भएको इरानको स्वास्थ्य मन्त्रालयले उद्धृत गर्दै समाचार संस्था एएनआईले जनाएको छ। आक्रमणले पुल, ऊर्जा सुविधा र समुद्री नियन्त्रण टावर लगायत नागरिक पूर्वाधारलाई समेत असर पुर्याएको छ। अमेरिकाले यो कारबाही इरानको सैन्य क्षमता कमजोर पार्न र सैनिक क्षमता कमजोर पार्न र यस क्षेत्रमा सुरक्षा खतरा न्यूनीकरण गर्न गरेको बताएको छ। तर इरानले नागरिक पूर्वाधारलाई लक्षित गरेको आरोप लगाएको छ।